हाम्रो हंस लिम्बू र साधु कान्छाले यो टिको रुखहरू ए 2 नम्बरदेखि आउनुभएको, कहाँदेखि मागेर ल्याउनु भएको अरे हजुर यो रुख?
हजुर, 2 नम्बर।
यो हङ्से भेनाले दिएको भनेको छ है सबैले।
हंसे भेना र साधु कान्छा, साधु कान्छाले दिएको होइन यो रुखहरू।
साधु कान्छा।
हाम्रो हंस लिम्बू र साधु कान्छाले यो टिको रुखहरू दिनुभएको छ। अरू पनि चाहियो भने काट्नु भन्नुभएको छ यो। आज फागुन 16 गते शनिबारको दिन त्यो विगतमा यहाँ स्कुल बच्चाहरू पढ्दाखेरि चाहिँ स्कुल जाँदाखेरि खोलाले बगाएर मृत्यु भइसकेपछि होइन, यो बर्खामा धेरै साह्रो गाह्रो समस्या भइसकेपछि यतिखेर बिहान 7 बजेदेखि फागुन 16 गते शनिबार यतिखेर श्रमदाताहरूले बनाएको पुल यो। जहिले अब यो बर्खामा जहिले खोला तर्नु पर्थ्यो नि होइन, अब खोला नतेरी बाँसको भए पनि श्रम संस्कृति पार्टीले बनाइदिँदैछ, बाँसको भए पनि टिको लगाएर चाहिँ के भन्नु चाहनुहुन्छ?
हजुर, एकदम धन्यवाद। हामीलाई एकदम राम्रो सुविधा, धन्यवाद दिन्छु म सबैजना बनाइदिने हाम्रो श्रमदाताहरूलाई एकदम ठुलो ठुलो धन्यवाद दिन्छु। हाम्रो नाति पलातीहरू कति दुःखले कति किसिमले यो खोलाले बगाउँछ भनेर कोठा भाडातिर कोही राखेर पढाइरहेको छु। यस्तो सुविधा हुन्छ भने त झन् एकदम धन्यवाद दिनेवाला छु है।
हो भनेपछि तपाईँहरूको नाति अहिलेसम्म यो यहाँ पुल नभई एउटा झोलुङ्गे पुल भएको भए पनि तल कोठा भाडा बस्नु पर्दैन।
पर्दैन थियो, माथिबाट अनि हिँडेर झर्नु सक्छ।
ए
ए खोलाकै अभिषेकले गर्दाखेरि हाम्रो त्यस्तो खालको
कति कति बर्खामा त नातिहरूलाई बगाए पनि होला कहिलेकाहीँ होइन?
ए कति बगायो, कति मलाई नै बगाएको यो खोलाले। मेरो नातिलाई तानेर ब्याग स्याग सबै भिजेर रातभरि सुकाउँदा सुकाउँदा हत्तु।
हो,
अनि उधै मैले राख्नु खोजेको जस्तो नातिहरू मसिनो बालबच्चाहरू यस्तो असुविधा साह्रै छ।
हजुर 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 हजुर।
ल यतिमा एकदम।
त्यही बाटोले चाहिँ होइन तिनताले जाने बाटो बनाइदिएको हो नि होइन?
होइन, यो अब किनभने आफ्नै एउटा उको किताको आफ्नै धनी पूर्जा भएको जग्गाबाट दिएको हो यो रुखहरू। कुनै पनि यो सामुदायिक वनबाट निकालेको होइन। त्यसले गर्दा आजको पनि त्यसरी नै लिएर यहाँ बनाउँदै गरेको हो।
होइन, यो चाहिँ आजको चाहिँ अब हजुर
किनभने यहाँ पनि अब ठुलो श्रम संस्कृति पार्टीले काम गर्न नसके पनि एउटा त्यही उको टिकको रुखको एउटा ऊ बनाएर त्यहाँदेखि बाँसको माथि लगाइदियो भने पनि अरू गाडी नतरे पनि मान्छे त तर्छ, खोलामा बर्खामा अभर नपरोस् भन्नको खातिरै हो यो हामीले एउटा सानो काम गर्न खोजेको। गर्दै जाँदा कति काम राम्रो हुन्छ, राम्रो कामलाई चाहिँ रोक्नको लागि हरेक अभियोग लगाएको हुनसक्छ।
होइन, त्यहाँ त अनि पछाडि केही जनप्रतिनिधिहरूले वनको पनि घुमायो अरे, ल्यायो अरे, अनुसन्धान गरायो अरे भन्ने कुरा छ नि त।
त्यो अब अलिकति यो पार्टीमा उनीहरूलाई आरिस लागेर पनि त्यो गरेको हुनसक्छ।
ए हुन्छ, भनेपछि यो चाहिँ 3 नम्बरमा खुद माग्ने चाहिँ मै हो, यो टिकको रुखहरू माग्ने।
हस्, हजुर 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 हजुर,
हाम्रो साधु कान्छा भन्छ 3 बासी हुनुहुन्छ होइन, मेरो ससुरै पर्छ र हाम्रो हंसे दाईकोदेखि लिएको हो नि होइन हामीले।
हो, हंस जबेकोबाट र साधु कान्छाकोबाट लिएको हो।
ल ल समय र सहमतको लागि धन्यवाद।
अम्बिका राई। आज चाहिँ हाम्रो ऐना पोखरीमा श्रमदान भइरहेछ। हामी के पो अरे यो ए हजुर, यहाँ बारीबाट आउने बच्चाहरूलाई चाहिँ स्कुल जानलाई गाह्रो भयो अरे।
ऐना पोखरीमा चाहिँ के चाहिँ बनाउँदै हुनुहुन्छ? बच्चालाई कि बिमारीलाई कि सबैलाई?
बच्चा बिरामी सबैलाई असहजता भएको कारणले चाहिँ अलिक सहज हुन्छ कि भन्ने तरिकाले एउटा पुल बनाउँदैछौँ हामी संस्कृति पार्टीको टिमबाट, श्रमदानबाट।
सबैलाई। हजुर, तपाईँ 2 नम्बरको के पो हुनुहुन्छ?
धन्यवाद। म 2 नम्बरको कोषाध्यक्ष छु हजुर।
ए कोषाध्यक्षज्यू हुनुहुन्छ।
हजुर,
ल, हाम्रो चेलीको घर त कति नम्बर हो?
2 नम्बर हो
ए 2 नम्बरदेखि आउनुभएको।
हजुर, 2 नम्बरबाट।
ए भनेपछि माथिदेखि विद्यार्थीहरू जस्तो बिमारीहरू माङ्सेबुङदेखि आउने को लागि चाहिँ सहज होस् भनेर हजुरहरूले बनाइदिनु आँट्नुभएको?
हजुर, सहज होस् भनेर त्यसैको लागि हामी श्रमदान गर्न आएको छौँ 2 नम्बरबाट।
हजुर। ए ल ल
खुसी लागेको छ।
यो हाम्रो यो एरियामा टिकको बिरुवा पनि कसैले रोपेको पनि छैन, वनकोहरूले पनि होइन।
हजुर,
त्यो खालके अभियोग वनकोहरूले नलाउँदा पनि हुन्छ। यो चाहिँ हाम्रो तल हङ्से अङ्कल र यता हाम्रो साधु कान्छा बाजेले चाहिँ हामीलाई दिनुभएको। साधु कान्छा बाजेले दुईटा, यता हङ्से अङ्कलले एउटा टिक दिएर हामीले त्यसलाई नै लिएर यहाँनिर लाउँदैछौँ। यहाँनिर माथि चुली बिचरा बच्चाहरू, स्कुले बच्चाहरू 8-10 जना छन्। अनि उनीहरू चाहिँ बर्खा टाइममा स्कुल आउँदाखेरि होइन सहज हुँदैन होइन, खोला ठुलो हुन्छ।
सहज त।
त्यो भएको कारणले चाहिँ हामीले चाहिँ श्रमबाट चाहिँ उहाँहरूको सहजीकरणको लागि चाहिँ एउटा पुल, स्थायी पुल बनाइराखेका छौँ।
हजुर ल।
ए यहाँ यसो विद्यार्थीहरूलाई अब बिरामीहरूलाई सहज होस्, राम्रो होस् भनेर हामी पनि 2 नम्बरबाट के अरे श्रमदान गर्न आएको हो।
म चाहिँ 3 नम्बर चाहिने जति चुलाचुली 3बाट यहाँ चाहिँ अब यहाँ चुलीमा माथि झिल्के सुन्दुवा माथि मुसे यता माथिबाट चाहिँ होइन पाँचपातेबाट यता बिरामीहरू कोही बेला अभर पर्छ।
हजुर।
अनि त्यो बर्खामा हिँड्नु अप्ठ्यारो हुन्छ भने यहाँ पुलको लागि हामीहरू यहाँ श्रमदानमा आएको, हामीहरू ठ्याक्कै 12 बजीबाट लागेको
अब बर्खामा बिमारी हुँदाखेरि साह्रो हुनु अनि यहाँ कम्मर कम्मर खोला हुँदा त्यो त भएन।
हो। भएन, त्यो उस कारणले सबैलाई सुविधा होस् भनेर हामी आएको।
त्यसको लागि चाहिँ हजुर
12 बजीबाट हामीले काम सुरु गरेको छौँ।
यहाँ पुल एकदमै आवश्यकता छ। यहाँभन्दा माथि पनि एउटा गाउँ छ, त्यो
झिल्के मुसे पाँचपाथे भन्ने गाउँ छ होइन माथि?
हजुर हजुर गाउँ छ। त्यो गाउँबाट चाहिँ यता आउँदै गर्दाखेरि अब अहिले त पानी छैन, अब पछि चाहिँ पानी आउने समयमा चाहिँ हामीले चाहिँ यो बनाइयो, पुल बनाइयो भने हाम्रो यता चुलाचुली वार्ड नम्बर 3 र 4 आउनको लागि चाहिँ सजिलो हुन्छ।
हजुर हजुर
विद्यार्थीहरूको लागि सँगसँगै जो पनि बजारहरू आउँदै गर्दाखेरि चाहिँ सजिलो हुने भएकोले यहाँदेखि एउटा पुल चाहिँ अहिले यहाँनिर श्रमदानबाट निर्माण हुन गइरहेको छ।
यो चाहिँ कस्तो छ भने माथि माङ्सेबुङबाट आउने जानेको लागि अलिक असुविधा भएको कारणले गर्दा बर्खामा अझै धेरै असुविधा हुँदो रहेछ।
हजुर।
अनि त्यसको मध्यनजर गरेर चाहिँ यसलाई यहाँको जलस्रोतहरू चाहिँ भेला भएर यहाँको स्थानीयले यहाँको बाँसहरू भयो, खाँबाहरू भेला पारेर चाहिँ यहाँको चाहिँ बर्खामा आउने जाने अलिक सहज र सरल होस्, नानीहरूलाई विद्यार्थीहरू पढ्नु हुँदो रहेछ, आउनु जाँदो रहेछ, त्यसको लागि चाहिँ अलिकति सजिलो होस् भनेर सजिलो बनाउनको लागि चाहिँ यहाँनिर सानो टेम्पोररी पुल बनाउनु लागेको हो हामीले।
हजुर। ल
आवश्यकता छ नि श्रम गर्नु।
हो होइन, जस्तो यो पुलको अति आवश्यकता छ नि यो त होइन, माथिदेखि होइन।
धेरै आवश्यकता छ नि यहाँ पनि।
पालिकाको सदस्य हो चिनकुमारी राई। आज हामी बिहान 7 बजीदेखि श्रम गरिराखेको छ यहाँनिर यो।
मेरो 2 नम्बर। अहिलेको जमानामा सबैलाई सुविधा चाहियो, गाउँघरको यसो होइन,
हजुर हजुर हजुर
यसो व्यवस्थित गर्नु पर्यो।
हजुर
अब यहाँ हेर्दा चाहिँ एकदमै श्रम गर्नु आवश्यकता रहेछ, त्यही भएर म यहाँ आएको।
हजुर, मेरो देव प्रकाश राई हो। म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हो, तर यता श्रम संस्कृतिको अध्यक्ष पनि हो।
हजुर हजुर।
दुईवटा अध्यक्षको पद चाहिँ खाँदैछु अहिले।
त्यहाँ त मैले सुनेको थिएँ हजुरले जनजाति महासङ्घलाई कतिपय जग्गा प्रदान गर्नुभएको छ अरे हजुरले?
मैले 2 कट्ठा जग्गा दिएको छु, तर त्यो अहिले विचलित भएको छ।
दुई।
यसो सरकारहरूको नजर परे हुन्थ्यो कि भन्ने मेरो चाहिँ आशा छ।
हजुर हजुर
त्यही अब विचलित भएको छ त्यो। अब श्रम संस्कृतिले नै अस्ति जुन फोहोर मैला सबै त्यो घर अब त्यो एक ताला उठाइएको छ, एक तालामा सबै कुरोहरू गरेको छ, तर त्यसमा अब चलायमान भएको छैन।
हजुर हजुर
अब त्यो हाम्रो सङ्ग्रहालय भनौँ न, सङ्ग्रहालय चाहिँ सबै जात जातिको सङ्ग्रहालय हो।
हजुर।
त्यसमा चाहिँ अब अलिकति सरकारको नजर नजाँदाखेरि धेरै दुःखी भएको छु। र अनि त्यसमा श्रम संस्कृति पार्टीहरूले चाहिँ त्यो जङ्गलहरू फाँटफुट गरेर अहिले चिल्लो चाल्लो चाहिँ बनाइएको छ, तर त्यसको माथिल्लो ताला थप्नुको लागि चाहिँ सरकारलाई चाहिँ आशा गरिएको छ। अब यो हाम्रो सरकारहरूले के गर्नुहुन्छ उहाँहरूकै आशा र भरोसामा छौँ।
ए चुलाचुली पालिका सरकारमा अहिलेसम्म त्यहाँनिर केही गरेको छ?
हजुर हजुर।
बजेट केही छुट्याएको छ?
बजेट त खोइ गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्षहरू अब त्यो जितेर गएर पनि एकचोटि पनि हेर्नु आउनुभएको छैन। एकचोटि राजेन्द्र केरुङजीलाई चाहिँ मैले लगेर एकचोटि देखाएँ, तर अरू अरू चाहिँ आउनुभएको छैन।
ए हजुर हजुर। ए अरू आउनु।
त्यसको एकदम विचलित छ, कोही आउनु भएको छैन।
ए ए
धन्यवाद। ल हस्।
गाह्रै छ है माथिबाट
यो गाह्रो छ नि, यो दाईहरूले त तल अब के भन्नु,
पुल बनाइदिनु भयो, त्यति चाहिँ राम्रो काम गरिदिनु भयो होइन। हुन्छ।
धेरै राम्रो। यो बाटो यो लगाएपछि चाहिँ हामीलाई अब खोलाहरू तर्नु त्यस्तो उयो गाह्रो हुँदैन, नत्र चाहिँ बर्खा मासमा यो बाढी आएपछि सोलै रोकिन्छ क्या, पुरा जानुलाई तर्नु गाह्रो हुन्छ नि त। अब फेरि खोला तर्नु हामी सकिँदैन पनि, अनि
बिमारी हुँदा पनि गाह्रो हुन्छ होला होइन,
बिरामी हुँदा पनि गाह्रो हुन्छ नि यो बाटोमा।
माङ्सेबुङ गाउँपालिकाबाट चुलाचुली गाउँपालिका नानीहरू पढाउनु आउनुहुन्छ है छोड्न। अब जस्तै नानीहरू
माथिबाटै हो हामी त, जे पनि त्यही तलबाट हो ल्याउने भनेको चुलाचुलीबाटै हो।
अब नानीलाई स्कुल छोडिदिनुहुन्छ, फर्किनुहुन्छ कि वहीँ बस्नुहुन्छ?
होइन, एकैचोटि लिएर जानुपर्छ नि।
अब
लिएर जानुपर्छ।
अब भरे बच्चाहरूलाई टिफिनहरू खुवाउनुपर्छ, अनि अब माथिबाट पुऱ्याउनै आउने गर्दा गाह्रो हुन्छ, एकैचोटि छुट्टी हुन्छ अनि लिएर जाने हो।
तल कहाँ बस्नुहुन्छ? मतलब तपाईँहरू चाहिँ यसो सजिलोको लागि सरकारबाट चाहिँ के चाहनुहुन्छ क्या विकास, यो के भइदिएदेखि हुन्थ्यो सजिलो?
अब मेन त म त के भन्नु सरकार त यो बाटै हो मेन भनेको चाहिँ बाटोकै समस्या।
बाटै मेन समस्या।
अब अहिले भनेको बाइकहरू हल्का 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 जान्छ अहिले बाटो, त्यसलाई चाहिँ अलिक राम्रै गर्नुपर्छ भन्ने हो।
छ नि त। त्यही बाटो राम्रो भएदेखि बाइकमा पक्की पुलै हिँड्न नपाए पनि बाटाको पुलबाट चाहिँ यात्रा गर्नु पाइयो सहज तरिकाले। के छ
ल, माङ्सेबुङवासीहरूमा चाहिँ यो कहिलेकाहीँ खोला तर्ने क्रममा खोलाले बगाएको केही छ, यस्तो त्यस्तो छ?
त्यस्तो त छैन।
यो ठाउँमा चाहिँ छैन त्यस्तो है।
तपाईँलाई चाहिँ बगाएको छैन होइन? त्यो एउटा वृद्ध त्यहाँ दुई तिनजनालाई चाहिँ हामीलाई बगाएको छ, बच्चाहरूको स्कुल पनि बगाएको छ भनेर दुःख मना गर्दै थियो र नि
ए त्यो होला।
होला।
लगभग तपाईँहरू यो डेली हिँडिराख्नुहुन्छ यो बाटो है, डेली हिँडिरहनुहुन्छ, नानीहरू लानुहुन्छ।
डेली डेली
के आशा छ, के भइदिएदेखि चाहिँ अलिकति हामीलाई सहज हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई के लागेको छ? यहाँ बाटो या पुल या के गाडीहरू कस्तो?
यो अब खोलामा त पुल नै भएको राम्रो, किनभने
पुल नभए पनि झोलुङ्गे पुल मात्रै भएको भए पनि होइन।
किनभने यहाँ त पानी आयो भने त ठुलै माथिमासम्म आउँछ नि त।
पुल साथसाथै अलिकति माथि जाने बर्खामा बाटो पनि अलिकति बनिदिएदेखि चाहिँ होइन सहजता हुन्थ्यो है। ल हस् त, धन्यवाद, रोक्यौँ है।
यो बनाएको पुल है यो गाइस, सबैजनालाई यो जानकारी गराउन चाहन्छु।
गाउँपालिका वडा नम्बर 4 का
चुलाचुली 3 स्थित 3 ताले जाने बाटो भन्ने ठाउँमा छ यो, सबैजनालाई यो जानकारी गराउन चाहन्छु।
हामीले यसरी पुल निर्माणको काम गरिराख्दाखेरि हाम्रा चुलाचुली गाउँपालिका वडा नम्बर 4 का प्रकाश खामरुङ राईज्यूले चाहिँ हामीलाई रु 10,000 रुपियाँ उहाँले
सबैजनाले चाहिँ ल
श्रम चाहिँ गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने कुरा प्रमाणित हो।
उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया बोर्ड सदस्यज्यू
प्रकाश उहाँ चाहिँ आदिवासी जनजात भवन पनि दुई कठा दिनुभएको छ प्रकाश
उहाँले चाहिँ आदिवासी जनजाति को
भवन महासङ्घको।
भवन, आदिवासी जनजाति महासङ्घको लागि चाहिँ भवनको लागि चाहिँ 2 कट्ठा जग्गा पनि उहाँले लगभग 2064 सालतिर उहाँले दिनुभएको थिएछ र उहाँलाई त्यो
ए सबैजना चाहिँ सबैजना चाहिँ यो आग्रह छ, श्रम गर्नु पनि आउनुहुन्छ र खर्च पनि दिनुहुन्छ हेर्नु त होइन। उहाँले 10,000 दिँदै हुनुहुन्छ, श्रम पनि गर्नुभयो, सहयोग पनि दिँदै गर्नुहुन्छ है उहाँले 10,000 रुपियाँ चुलाचुली गाउँ कमिटी।
हाम्रा प्रकाश खामरुङ राईज्यूलाई सम्मान स्वरूप खदामाला अर्पण गर्नको लागि हाम्रा जिल्ला सदस्य रामप्रसाद राईज्यूलाई खदामाला दिई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल
ताली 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 तालीले स्वागत गरिदिनु होला।
यो आइन्दा चाहिँ कसैको मृत्यु नहोस् भनेर चाहिँ यो निर्माण भएको छ।
र
ल ल ल
उहाँले रु 10,000 रुपियाँ।
ल सबै कसैको मृत्यु नहोस् भनेर चाहिँ यसरी बनेको छ भनेर जानकारी गराउन चाहन्छु।